आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। स्थानीय निर्वाचनले देशभर नयाँ रौनक छाएको छ। 19 वर्षसम्म जनप्रतिनिधि विहीन भएका कारण गाउँ नगर हुँदै उपमहानगर र महानगरपालिकासम्म चुनावी सरगर्मी बढ्दै जाँदा जनतामा थप उत्साह बढेको छ। निर्वाचन आयोग चुनाव गराउन तमतयार अवस्थामा बसेको छ। तर ठूला दलका नेताहरूले राजनीतिक वातावरण नबनाएका कारण चुनावी अभियान उत्कर्षमा पुग्न भने बाँकी नै छ। राजनीतिक सहमति भइ नसकेका कारण चुनाव हुँदैन कि भन्ने झिनो आशंका पनि कायमै छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दुई चरणमा चुनाव गराउने प्रस्ताव अघि सार्नु र त्यसलाई सत्ता लम्ब्याउने खेलका रूपमा लिँदै सत्ता साझेदार काङ्ग्रेसले वैशाख 31मै एकै चरणमा चुनाव गराउनु पर्नेमा जोड दिनुले संशय पैदा भएको हो। कतिपयले प्रधानमन्त्रीको प्रस्तावलाई सत्ता लम्ब्याउने चाल र काङ्ग्रेसको चिन्तालाई सरकारको साँचो हत्याउने हतारोको रूपमा बुझेका छन्। दलहरूको प्राथमिकता के हो? वैशाख 31 गते नै स्थानीय चुनाव गराउन अझै के के चुनौती छन्? मधेसी दलहरूलाई सहमतिमा ल्याउन के कस्ता प्रयास भइरहेका छन्? यी र यस्तै प्रश्नको जवाब खोज्न आज मैले मुलुकका उपप्रधान तथा गृहमन्त्री बिमलेन्द्र निधिलाई टफ टकमा निम्त्याएको छु। निधिजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम त आरामै छु, तर धेरै मेहनत, परेशानी, तनाव त भइरहन्छ, यसै बिचमा आराम खोज्छौँ।
एक्ज्याक्टली। सरकारको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, मुलुकको उपप्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, सरकारले चुनाव घोषणा गरेको छ। मलाई सोध्न मन लागेको, पछिल्लो पटक साह्रै धेरै तनाव दिएको विषय अथवा दिमागमा खेलिरहेको कुरा चाहिँ के छ?
अहिले त सबभन्दा जस्तोसुकै जेसुकै विषय भए तापनि मूल विषय भनेकै हो निर्वाचनको वातावरण बनाउनु, निर्वाचनको काम सम्पन्न गराउनु र निर्वाचनको काम सम्पन्न गराउनको लागि संविधान संशोधनको विषयलाई टुङ्गो लाउनु, नेपालको संविधानलाई यो सबैको संविधान हो भन्ने हिमाल पहाड तराई मधेसमा बसोबास गर्ने सबै जनता र सबै राजनीतिक दलहरू महसुस गरोस् त्यस्तो किसिमको वातावरण बनाउनु र निर्वाचन गराउनु मूल विषय यही नै हो। अरू विषयहरू त तफसिलका विषयहरू हुन्।
हो, तर धेरैले चाहिँ त्यसले भन्दा बढी निधिजीको टाउको दुखाइको कारण चाहिँ सरकारमा त्यो दोस्रो वरीयतामा पर्न नपाएका कारण हो कि भन्ने पनि चिन्ता छ।
होइन, अब विषय त धेरै छन्, त्यो विषय पनि हो, अरूको विषय पनि हो। राजनीति गर्दै गर्दाखेरि धेरै विषयहरू हुन्छन्। वरीयताको विषयको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका म जस्तो मानिसहरू हजारौँको सङ्ख्यामा आफ्नो विद्यार्थी जीवनकालदेखि निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा, राजाको निरङ्कुशताको विरुद्धमा लड्दै आएको हामी छौँ, पार्टी छ। अब हाम्रो पार्टी र हामीहरू त्यो एउटा प्रणालीको लागि, लोकतान्त्रिक प्रणालीको लागि लडेका छौँ। अब 2046 सालभन्दा पहिलेको प्रणालीमा भएका मन्त्री र प्रधानमन्त्रीहरू र 2046 सालपछि भएका मन्त्री र प्रधानमन्त्रीहरूको धेरै कुरामा राजनीतिक र संवैधानिक हैसियतमा हामीले परिमार्जन गरेका छौँ। त्यस कारणले यो विषयहरू उठ्छ, स्वाभाविक हो। आखिर त उठ्दाखेरि त अब यो तपाईँहरूले नै भन्नुपर्ने विषय हो यो, वास्तवमा यो के हुनुपर्छ भन्ने कुरा। त्यस कारणले यसको अब हामीले प्रधानमन्त्रीजीसँग पनि र पार्टी सभापतिजीसँग पनि यो विषयहरू राखेका छौँ। यो विषय पनि उत्तिकै महत्त्वपूर्ण हो, तर मूल विषय देशको राजनीतिक विषय हो, समसामयिक विषय नै हो।
एक्ज्याक्टली, तर त्यसले मुलुकको राजनीति महत्त्वपूर्ण विषय यहाँले भन्नुहुन्छ, त्यसलाई कति असर गर्छ भन्ने त अर्थ राख्छ नि, होइन? प्रधानमन्त्रीज्यू चीन जानु अघि र आइसकेपछि मन्त्री परिषदको महत्त्वपूर्ण बैठकहरू बस्न सकेका छैनन्, जबकि पहिले यो फ्रिक्वेन्ट हुन्थ्यो। बुझ्नेहरूले यसरी विश्लेषण गर्छन् कि त्यही एउटा विषयले तपाईँहरूको बैठक बस्न सकिरहेको छैन।
यो पनि विषय हो, यो विषय हो। यो विषय प्रधानमन्त्रीसँग र हाम्रो पार्टी सभापति शेरबहादुरजीसँग सरोकार गरेर राखिएको विषय हो र मलाई विश्वास छ समाधान हुन्छ।
हो, समाधान हुन्छ कि तपाईँहरूको सत्ता गठबन्धनभित्र अलिकति विवाद चुलिँदै गएको छ?
यो विषय त छ, यो विषय हुँदै होइन भन्ने कुरा होइन, तर मैले भनिहालेँ नि, अहिले यति भन्नु नै पर्याप्त हुन्छ कि यो विषयको बारेमा हामी आन्तरिक रूपमा नै समाधान खोज्नुपर्छ भन्ने नै हो।
अरू के के छन् विवाद?
अनि अहिलेको मूल विवाद त मैले भनिहालेँ, मूल विवाद भनेको त मधेसी मोर्चासँग भएको सम्झौताहरू, नेपाली काङ्ग्रेस र माओवादीको बिचमा जुन यो समीकरण निर्माण भयो त्यसको पहिलो विषय भनेको संविधानमा संशोधन गर्नु हो। संविधानमा संशोधन गर्ने र 3वटा निर्वाचन सम्पन्न गराउने, यही नै विषय राजनीतिक विषय हो। यही विषयमा मधेसी मोर्चासँग छलफल गरेर हामीले संसदमा 4वटा संशोधनका विषयहरू दर्ता गरायौँ। एमाले यो राष्ट्रघाती हो भन्यो, अब आजकल त अलि भन्न छोडेको छ होइन, एक जमाना एकचोटि त सुरुमा यो त्यसरी आरोपित गर्यो, अब अहिले संशोधन चाहिँदै चाहिँदैन भन्न थालेको कति भइसकेको स्थिति, त्यसले गर्दा लम्बिएको छ। विवादको विषय यिनीहरू नै हुन्। अब अहिले फेरि हामीले एमाले अझै तयार भएको छैन, एमाले तयार भइदिएको भए सजिलो समाधान हुन्थ्यो, एमाले अझै तयार भएको छैन। अब एमाले तयार नभएपछि बिचको बाटो के हुनसक्छ त? त्यसरी हामीले बिचको बाटो खोजिरहेका छौँ र त्यो खोज्नको लागि फेरि मधेसी मोर्चासँग कुराकानी गरेर सीमाङ्कनको विषयलाई 5 नम्बर प्रदेशको सीमाङ्कनको विषय समेतको विषय छ नि, त्यसलाई सङ्घीय आयोग एउटा अधिकार सम्पन्न आयोग गठन गर्ने र 3वटा संशोधनको विषय र थप 2वटा अर्को संशोधन, राष्ट्रिय सभाको लागि जो निर्वाचक मण्डलको प्रावधान छ, निर्वाचन मण्डलको प्रावधानमा अब 3टा निकायलाई राख्नुको सट्टामा 2टा निकाय मात्रै राख्ने, प्रतिनिधि सभा र प्रादेशिक सभाका सदस्य मात्रै राख्ने गरी संशोधन गर्ने र त्यस्तै संविधानको धारा 274 मा केही संशोधन गर्नुपर्ने विषयहरू छन्, जसले कि यो सीमाङ्कन सम्बन्धमा र सीमाको संरचना सन्दर्भमा निर्णय प्रक्रियालाई प्रदेशहरूको पनि सहभागिताको प्रावधान राखेको छ, त्यसलाई संशोधन गरेर यो 5वटा विषयलाई संशोधन गर्ने र स्थानीय तहको सङ्ख्या पनि अहिले 744 गरिएको छ, त्यसलाई पनि जनसङ्ख्याको अनुपातमा बढाउने र त्यसरी मधेसी मोर्चालाई यसमा सहभागी गराउने भन्ने कुरामा हामीले एउटा नयाँ प्रस्ताव चाहिँ राखेका छौँ। त्यो प्रस्तावमा छलफल भइरहेको छ। अब तपाईँले भन्नुभयो अब थप विवाद के हो भनेदेखि अरू विवादभन्दा यो विवाद नै महत्त्वपूर्ण विषय हो। एमालेसँग विवाद छ, मधेसी मोर्चासँग विवाद छ, हाम्रो आफ्नो पार्टीमा विवाद छ, सबैसँग विवाद छ र यसलाई समाधान गर्ने कोसिसमा हामी लागिरहेका छौँ।
तर बुझ्नेको बुझाइ चाहिँ के पनि छ भने तपाईँहरू चुनाव चुनाव भन्दै गर्दाखेरि ठुला दलहरू अब सत्ताको खेलमा लागिसकेका छन्, यो देखावटी हो पनि भन्न थालिसके।
अब यो खेल त म भन्दिनँ, अब यो मैले पटक पटक यो शब्दहरूको बारेमा आफ्नो धारणा राख्छु, तर म तपाईँलाई भन्दाखेरि अब सत्ताको खेल भन्नाले सत्ता हस्तान्तरण नेपाली काङ्ग्रेस र माओवादीको बिचमा भएको समीकरणको दुईटा महत्त्वपूर्ण विषय हो। एउटा पहिलो विषय संविधान संशोधन गरेर तिनवटै निर्वाचन गराउने कुरालाई सम्भव बनाउने एउटा राजनीतिक विषय हो।
बिल्कुल
अर्को यो समीकरणमा सरकारको नेतृत्व कुन अवधिमा कसले गर्ने त्यो पनि हो, यसमा लुकाउने कुरा छँदै छैन।
बिल्कुल बिल्कुल बिल्कुल।
र तपाईँलाई याद होला दिलभूषणजी, सायद तपाईँसँग पनि अथवा अरू मिडियाहरूमा पनि मैले पटक पटक भनेको छु, यसपालि सत्ताको जुन छ अवधि, जस्तो भनौँ न प्रचण्डजी कति अवधिसम्म प्रधानमन्त्री हुने, नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुरजी कति अवधिसम्म प्रधानमन्त्री हुने, यो कुरा विगतमा भएको असफल यो जेन्टलमेन एग्रिमेन्ट जस्तो हामीले गरेनौँ, त्यसबाट सबक सिकेर रिटर्नमै गरेका छौँ हामीले, कति अवधिमा प्रचण्डजी हुने, कति अवधिमा शेरबहादुरजी हुने। त्यस कारणले अब यसलाई सत्ताको खेल भन्नुहुन्छ भनेदेखि मलाई लाग्छ त्यो धेरै उचित टिप्पणी अथवा उचित विश्लेषण हुँदैन। यो त सत्ताको हस्तान्तरण नै हो त।
त्यसो भए बुझ्ने गरी भनिदिनुहोस्, त्यसो भए रिटर्न गरेको कुरा भनिदिनुहोस्, रिटर्न गरेको कुरा भनिदिनुहोस्, कहिलेसम्म हो पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार रहने अथवा उहाँ प्रधानमन्त्री रहने?
अब हामीले सहमति गरेको त अनुसार अब भन्ने बेला भएको छ। प्रचण्डजीको कार्यकाल चैत मसान्तसम्म हो, शेरबहादुरजीको प्रारम्भ हुन्छ वैशाख 1 गतेदेखि, तर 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 हुनुपर्ने, तर लिखित सम्झौता हो।
चैत मसान्तसम्म वैशाख 1 गतेबाट शेरबहादुरज्यूको प्रारम्भ हुनुपर्ने हो तपाईँहरूको लिखित सम्झौता।
अब यो भन्नुपर्ने बेला भयो, आज भन्छु भयो। तर सँगसँगै अहिले हामीले वैशाख 31 गतेको लागि स्थानीय निर्वाचनको तिथि तोकिसकेको हुनाले वैशाख 31 गतेको निर्वाचन सम्पन्न भइसकेपछि तुरुन्तै जेठमा प्रधानमन्त्री को जिम्मेवारी नेपाली काङ्ग्रेसलाई सुम्पिदिनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो एक किसिमको अन्डरस्ट्यान्डिङ हो।
तर भेरी अनफर्चुनेटली तिनै प्रधानमन्त्रीज्यूलाई तपाईँलाई वरीयताको क्रममा दोस्रो उप प्रधानमन्त्री दिन पनि टाउको दुखाइ भयो होइन?
त्यो फेरि छुट्टै विषय हो।
बेला त भइसकेको छ सरकारी जिम्मा लाउने।
अब त्यसमा त तपाईँहरूले भन्ने हो, त्यो कुरा त तपाईँहरूले भनिदिने हो नि त।
इन्ट्रेस्टिङ। त्यसो भए मैले यसरी बुझाउँ त, यो डेडलाइन घर्किँदै जाँदाखेरि तपाईँहरू बिचमा अलिकति चिसोपन बढेको छ।
छैन, चिसो पनि छैन, त्यस्तो चिसो पनि छैन।
मैले अघि भनेको सत्ताको खेल थोर बहुत त ठिकै रहेछ। त्यसो भए उहाँले छोड्ने बेला भइसकेको, तपाईँहरू आउने बेला भइसकेको, उहाँले अलिक पछाडि धकेल्न खोज्नुभयो।
अनि त्यसमा उहाँले नछोड्नु होला कि अथवा पहिले नै हटाउला कि भन्ने किसिमको असमझदारी छैन, यो समझदारी नै छ।
त्यसो भए भनिदिनुहोस् त, सरकारमै बसेपछि त अझ धेरै बुझिन्छ, अझ अगाडि भएपछि त त्यो नसाहरू पनि पढ्न सकिन्छ, अनुहार मुहार पढ्न सकिन्छ भन्छन्। वास्तवमै प्रधानमन्त्रीज्यूले दुई चरणमा स्थानीय तहको चुनाव गरौँ भनेर किन भन्नुभयो?
जो दुई चरणको स्थानीय चुनाव गराउनु भन्नुको प्रधानमन्त्रीले सत्ता लम्ब्याउनुको लागि होइन। दुई चरणमा चुनाव गराउनु के भनेदेखि तपाईँले बताउँछु। पहिलो कुरा, पहिलो यो ठिक प्रश्न सोध्नुभयो तपाईँले। यो पहिलो कुरा त के छ भनेदेखि तपाईँको स्थानीय तहको निर्वाचन यो संविधान कार्यान्वयनको लागि अहिले स्थानीय चुनावको निर्वाचन नभए पनि तपाईँको हुन सक्थ्यो होला, तर हामीले के भने तिनटै चुनाव गराउनु पर्ने भएको हुनाले त्यो गराइहालौँ भन्ने हो।
एक्ज्याक्टली हो।
यो संविधान जुन घोषणा भएको छ त्यो धारामा पर्ने, त्यो खतरा हुने भनेको के हो भनेदेखि प्रतिनिधि सभाको चुनाव यदि भएन भने अनि त्यो धरापमा पर्छ। स्थानीय निकायको चुनाव भएन भने पनि यो संविधान धरापमा पर्छ, यो प्राप्त भएको उपलब्धि सबै उल्टिन्छ भन्नेको विश्लेषण गलत हो भन्छु म। पहिलो कुरा यो मानौँ, तर यसलाई मेरो यो विश्लेषणलाई दुरुपयोग नगरियोस् दिलभूषणजी, त्यो पनि भन्न चाहन्छु।
ओके, ठिक छ, ठिक छ,
अब म के भन्न चाहन्छु भने तर हामीले के गरौँ, ल स्थानीय तहको निर्वाचन गरौँ न त।
ओके,
स्थानीय तहको निर्वाचन गर्नुभन्दा अगाडि नै हामीले संविधानको संशोधन गर्छौँ भनेर हामीले लिखित कमिटमेन्ट गरेछौँ र मधेसी मोर्चासँग कुराकानी गरेर संविधानको संशोधनको लागि दर्ता पनि गराइसकेका छौँ।
बिल्कुल।
अब एमाले मात्रै बाधक हो यसमा, एमाले बाधक नभइदिएको भए त संविधानको संशोधन उहिले पारित भइसक्थ्यो अनि यो मधेसी मोर्चासँग कुनै तपाईँको असमझदारी पनि हुने थिएन, होइन?
हो। हो।
अनि स्मुथली जान्थ्यो सबै इलेक्सनहरू। त्यस कारणले बाधक को देखियो, एमाले देखियो। अब एमाले बाधक भएको अवस्थामा अर्को वैकल्पिक समाधान के खोज्न सकिन्छ त भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो, स्थानीय तहको जुन निर्धारण भयो 744 भयो, आयोगले त जम्मा 719सम्मलाई मात्रै गरेको थियो। मधेसी मोर्चाको भनाइ र हामीहरूको पनि भनाइ के थियो भनेदेखि पहिले त हामीले भन्यो यो मिलेन भनेदेखि पुरानैमा गरिदिए पनि हुन्छ, गाउँ विकास समितिहरू थियो नि पहिले मान्य हुन्छ, तर त्यो भएन, सम्भव भएन।
हो। संविधानमा एउटा कुरा भन्ने अनि स्थानीय निकायकै गर्छु भन्न पाइन्छ त?
होइन संविधानमा त्यो फेरि यो अर्को छुट्टै बहस नगरौँ, संविधानमा पुरानो राख्नु हुँदैन, यो संविधानमा सङ्ख्या थप घटाउँ समय घटाउँ भनेको छ संविधानमा।
ठिक छ, ठिक छ। तपाईँहरूले पहिले स्थानीय निकायकै गरौँ भन्नुभएको थियो, अहिले तहमा गर्दैछौँ।
स्थानीय तह निर्धारण गर्दा संविधानमा यो 4000बाट सङ्ख्या घटाउँ भनेको छ र त्यो भनेको छैन नि त। त्यस कारणले यो बहस गरौँ। अहिले बहसमा पुनर्संरचनाको अर्थ के हो भनेदेखि सङ्ख्या घटाउनु हुन्छ र पुनर्संरचना हो नि, बढाउन पनि सकिन्छ नि त।
तर संविधानले त पुनर्संरचना गर्ने त कुरा गर्छ होला नि।
त्यो छुट्टै विषय हो। तपाईँले मैले खालि के भनेदेखि म रेकर्ड गर्नुको लागि मात्र भनिदिएँ यो तर्कको कुरामा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके, ओके।
अब अहिले यसलाई अगाडि बढाउँ। अहिले के भनेदेखि मधेसी मोर्चाको भनाइ के रहेछ, जो जायज भनाइ हो, के भनेदेखि स्थानीय तह जुन 744मा वृद्धि गरेर बनाइएको छ त्यतिले पुग्दैन। मधेसको 20 जिल्ला छ, 20 जिल्लाको जनसङ्ख्या जे छ होइन, अहिले टोटल
हो, अरू सबै प्रदेशभन्दा सबैभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र छ, ठिक छ।
50% छ। त्यस कारणले स्थानीय तहको सङ्ख्या पनि मधेसमा 50% हुनु पर्यो। हामीले के भन्यौँ, राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रले पनि र सरकारको तर्फबाट पनि, म यही मौकामा भन्न चाहन्छु, सरकारले मन्त्री परिषदले निर्णय गरेको छ जुन दिनमा तपाईँको 744को सङ्ख्या हामीले मन्त्री परिषदले एप्रुभ गऱ्यौँ त्यही दिन हामीले निर्णय गरेर सार्वजनिक गरेका छौँ कि यो सङ्ख्यामाथि फेरि थपघट संशोधन परिमार्जन हुन सक्छ राजनीतिक सहमतिको आधारमा। यो कुरा निर्णय गरेका छौँ हामी र यो निर्णय गरेर हामीले खास गरेर मधेसी मोर्चाको मागलाई नै सम्बोधन गर्नको लागि सन्देश दिएका छौँ। र के भनेको छ भनेदेखि यो स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने तपाईँहरूको माग हो, त्यो जायज हो, त्यो पनि गर्न हामी तयार छौँ, तर सहमति त हुनु पर्यो नि।
ओके, हो, एकचोटि गरिसकिया छ।
अब यहाँ आउँछ यो कुरा, अब गरिसकेका छ, अब दुई चरणको कुरा अब आउँछ यहाँ। अब तर ढिलो त भयो गर्दा गर्दै, वैशाख 31 गतेको लागि निर्वाचनको तिथि तोकिसक्यो, तयारी भइरहेको छ।
हो,
अब अहिले आएर मधेसी मोर्चाले के भन्यो भनेदेखि ए हामीले सीमाङ्कनको संशोधन पनि अहिले नगर्ने र सीमाङ्कनको संशोधन गर्नको लागि अर्को आयोग गठन गर्ने र त्यो चाहिँ प्रदेश र केन्द्रीय निर्वाचनभन्दा पहिले गर्ने भनेर तपाईँहरूले आश्वासन दिने, त्यो हुन्छ कि हुँदैन ठेगान छैन, उनीहरूको भनाइ है यो।
ठिक छ।
र यो बिचमा स्थानीय तहको सङ्ख्या पनि नबढाउने, त्यो त भएन नि त। यो त तपाईँहरूले आश्वासन दिनुभएको, हामीले दिएको आश्वासन नि त, सरकारले दिएको आश्वासन नि त।
हो, ठिक छ, ठिक छ।
त्यस कारणले हामीले दिएको आश्वासन पुरा गरिदिनु पर्यो भनेर भन्दा अब समयको चापको कारणले के भयो भनेदेखि अहिले हामीले सङ्ख्या वृद्धि गऱ्यौँ भनेदेखि वैशाख 31 गते एकै दिनमा देशको निर्वाचन गर्नुपर्छ भन्ने जुन हामी निर्णय गरेका छौँ त्यो चाहिँ सम्भव छैन भनेर निर्वाचन आयोगले भन्यो हो प्राविधिक दृष्टिकोणले। भने त्यसपछि के गर्ने त? त्यसपछि के हो भनेदेखि त्यसपछि मधेसी मोर्चालाई के भन्यो भने त्यो ठिकै छ, 744को सङ्ख्या वृद्धि गरौँ जनसङ्ख्याको अनुपातमा र त्यस दुई चरणको निर्वाचन गरौँ। दुई चरणको निर्वाचन गरेर वैशाख 31 गते पहिलो चरणको जति सकिन्छ त्यति गरौँ र दोस्रो चरणको निर्वाचन बाँकी रहेको गरौँ, तर सङ्ख्या वृद्धि गरेर गरौँ।
ओके।
हो, यो प्रयोजनको लागि प्रधानमन्त्रीजीले अथवा हामीले भनेका हौँ दुई चरणमा, र त्यसलाई त्यो स्वाभाविक भ्रम भएको पनि हो।
हामीले भनेको हौँ भनेको को कसले भने?
होइन, यो नेपाली काङ्ग्रेसमा पनि छलफल भएको हो। यो नेपाली काङ्ग्रेसमा दुईवटा कुरा
ए ओके ओके। प्रचण्डजीले एक्लै प्रस्ताव राख्नु भएको अनि काङ्ग्रेसले नमानेको होइन।
त्यस्तो होइन, तर नेपाली काङ्ग्रेसका साथीहरूमा केही भयो भनेदेखि दुई चरणको चुनाव भयो भनेदेखि चुनावै नहुने हो र चुनावै भएन भने पनि नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने जुन हाम्रो आन्तरिक समझदारी छ त्यो नै नहुने हो कि भन्ने आशंका हुनु स्वाभाविक हो। तर यो आशंका मलाई लाग्छ यसको सम्बोधन गर्न सकिन्छ र यो एक आपसको विश्वासमा निर्भर पनि गर्दछ र मलाई लाग्छ त्यति ठुलो कुरा होइन। यदि
नै, यसलाई अझ बुझ्ने गरी भन्नुहोस् भनेको सम्भावना छ, दुई चरणमा जान सक्ने सम्भावना पनि छ। बाहिर समाचारमा आए जस्तै यो प्रचण्डज्यूको मात्रै प्रस्ताव अनि कङ्ग्रेसलाई चाहिँ चित्त नबुझेको प्रस्ताव होइन कि तपाईँ लगायत प्रधानमन्त्रीज्यू अथवा सरकारको प्रस्ताव चाहिँ दुई चरणमा गरौँ भन्ने काङ्ग्रेसका केही साथीहरूको मात्र बुझाइ कि यसले राम्रो हुँदैन नगरौँ भन्ने
छ हो। अब यसमा फेरि यसलाई फेरि दिलभूषणजी अब यस्तो हो, काङ्ग्रेसमा दुईवटा ओपिनियन छ, तिनवटा ओपिनियन छ भन्ने जस्तो नपारौँ।
होइन। हामी त स्पष्ट पार्न खोज्छौँ, तपाईँहरू त जहिले पनि अलिअलि बोल्नु।
तपाईँ स्पष्ट पार्न चाहनुहुन्छ, म यसलाई ठिक छ, यसलाई कसैको मनमा यदि शङ्का छ भने दुई चरणमा चुनाव गराएर एकै चरणमा चुनाव गराएर मधेसी मोर्चा यसै फिर्ता लिइसकेका छ, मधेसी मोर्चा साथ पनि नदिने, मधेसमा चुनाव गराउने वातावरण पनि नहुने, अनि एकै चरणमा चुनाव गराउनुपर्छ भन्ने नाउँमा चुनाव तपाईँको एकपक्षीय भयो भने त्योभन्दा
ओके ओके ओके। सम्भवतः
राम्रो के हुन्छ भने दुई चरणमा चुनाव पनि हुन सक्ने, मधेसी मोर्चा पनि यसको लागि सहमत भइदियो भनेदेखि र नेपाली काङ्ग्रेस र माओवादीको केन्द्रको बिचमा जुन सरकारको नेतृत्व गर्ने विषयको जुन लिखित समझदारी छ त्यो कार्यान्वयन गर्ने पनि त्यो त राम्रो नि त हो, त्यही कुरा हो त्यो।
ओके, तपाईँको आफ्नो निजी निष्कर्ष पनि दुई चरणमा जान सकियो भने मधेसी साथीभाइहरूलाई पनि ल्याउन सकिन्छ र चुनावलाई पनि सफल बनाउन सकिन्छ भन्ने अलिअलि अनुभूति हो।
दुई चरणमा होइन बोलो, हामीले निर्णय सरकारको तर्फबाट निर्णय एक चरणको मात्रै हो, तर यदि दुई चरणको चुनाव गराएर मधेसी मोर्चा सामेल हुन्छ, मधेसमा चुनाव र पुरै देशमा चुनाव हुने वातावरण हुन्छ, 31 गते पनि चुनाव हुने र अर्को बाँकी अर्को डेटा पनि चुनाव हुने यदि सम्भव हुन्छ भने त्यो कुरालाई हामीले इन्कार गर्नुहुन्न, जानुपर्छ भन्ने हो।
ओके, हुँदैन, एक्ज्याक्टली हुँदै हुँदैन। त्यो त सबैले त्यसलाई स्वीकार्नै पर्छ, इन्कार गर्नु हुँदैन। तर तपाईँकै पार्टीभित्रका साथीहरू अथवा एमाले यो कुरा मान्न तयार छ? तिनीहरूको मनोविज्ञान के बुझ्नु भएको छ?
और एमाले त मैले भनिसकेँ त, एमाले त कुनै पनि हालतमा संविधान संशोधन गर्ने पक्षमै छैन। अहिले सबभन्दा बढी समस्या त एमाले कारणले भएकै हो।
मोर्चा चाहिँ मानेको, मोर्चा सहमत,
मोर्चा त समस्या, मोर्चाको कुरा छ नि, संविधानको संशोधन भयो भने र स्थानीय तहको सङ्ख्या वृद्धि भयो भने दुई चरणमा, एकै चरणमा चुनाव भइदिएको भए पनि सम्भव छ, एक चरणको चुनाव भएन भने अनि दुई चरणमा चुनाव जान पनि तयार छ मोर्चा भनेर भनेकै छ।
तर समय बितिसकेन, घर्किसकेन, अलिकति असहज अवस्थामा पुगिसक्नु भएन।
होइन, त्यो कुरा तपाईँले भनेको ठिक हो, असहज अवस्थित हो त। सहज अवस्था भइदिएको भए त सजिलो गरिहाल्छ नि सबैले। असहज अवस्था, जटिल अवस्था, कठिन अवस्थामा समाधान खोज्नु त्यो पो त यो बुद्धिमत्ता पनि हो, त्यो दूरदर्शिता पनि हो।
तपाईँ आज गृहमन्त्री, उपप्रधानमन्त्री तथा गृहमन्त्री, सुरक्षाको पोइन्ट अफ भ्यूबाट चाहिँ के प्रिफर गर्नुहुन्छ, एकै चरण कि दुई चरण सजिलो हुन्छ भन्ने बुझाइ हो?
अनि सुरक्षाको दृष्टिकोणले त एकै चरणमा हुँदा पनि छ। सुरक्षाको कुरा अघिको एउटा कसैले मैले सुनेको थिएँ, कुनै निर्वाचन आयोगका सदस्यले प्रमुखले कसै बोलेको तपाईँहरूकै सञ्चार माध्यममा आएको थियो। निर्वाचन भनेको खालि बन्दुकको भरमा मात्रै हुँदैन।
एक्ज्याक्टली।
गृह मन्त्रालयको हैसियतले, म गृहमन्त्रीको हैसियतले सुरक्षाको सम्पूर्ण प्रबन्ध गरेको छु। तर मैले सुरक्षाकर्मीहरू तैनात गरेर, हतियारबन्द सुरक्षाकर्मीहरू तैनात मात्रै गरेर निर्वाचनको वातावरण सहज र सरल त बन्दैन नि त।
हो।
निर्वाचनको वातावरण बनाउनको लागि त राजनीतिक सहमति चाहिन्छ नि पहिले त हो। त्यस कारणले सुरक्षाको सम्पूर्ण व्यवस्था गृह मन्त्रालयले गरेको छ, मैले गरेको छु, त्यसमा कुनै कमी कमजोरी छैन।
ओके।
सुरक्षाको कुरा गर्नुहुन्छ भने हामीले यसपालि निर्वाचन आयोगसँग सरसल्लाह गरेर लगभग 21,000 बुथ हुन सक्छ। 21,000 बुथको लागि कति सुरक्षाकर्मी परिचालन गर्नुपर्छ त्यो सबैको प्लान बनाएर 2 लाखभन्दा बढी सुरक्षाकर्मीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान अनि पछाडिको ब्याक फोर्समा थर्ड लाइनमा नेपाली सेना समेत राखेर, अनि त्यति मात्रै होइन, तपाईँको म्यादी प्रहरी यसपालि 75,000 म्यादी प्रहरी तपाईँहरूकै टेलिभिजनबाट पनि आएको होला।
हो, अत्यन्त।
कति उत्साह छ मधेसमा पनि चुनाव गराउन कति उत्साह छ, एक से एक पढे लेखेका स्मार्ट युवाहरू।
तर त्यो मधेसमा चुनाव गराउने उत्साह कहाँ हो? त्यो त बिचरा गरिबी हो, केही रोजगारी पाएको छैन, जान्छ नि जागिर भन्दै हो नि त उपेन्द्रजी बसेर।
ठिक छ, त्यो पनि राम्रो कुरा हो नि त। कहीँ जान पाएको छैन, यसमा आउनु पनि राम्रै कुरा हो नि त, ए नराम्रो कुरा के हो?
ठिक छ, यो राम्रो कन्फिडेन्स हो एउटा मुलुकको गृहमन्त्रीले खासै चुनाव गर्नलाई हामी सक्षम छौँ भनिरहनलाई। तर केही चुनौतीहरू देख्नुहुन्छ? सुरक्षा चुनौतीहरू केही छ? मधेस त त्यति शान्त ठाउँ पनि होइन, सामान्य जुलुसमा तपाईँहरू सुरक्षा दिन सक्नुहुन्न।
अहिले त्यस्तो अहिलेको निर्वाचन अहिले ठिकै हो, अहिलेको त्यो सबै राजनीतिक कारणले हो। अहिलेको सुरक्षा चुनौती भनेको राजनीतिक हो, अरू होइन। राजनीतिक रूपमा यदि सहमति भयो भनेदेखि सबै किसिमको सुरक्षाहरू तपाईँको इम्प्लिमेन्टेबल हुन्छ, कार्यान्वित हुन सक्छ। राजनीतिक सहमति हुन सकेन भनेदेखि त्यो चाहिँ जटिल छ। मैले सुरक्षा निकायहरूसँग सरसल्लाह गरेको छु, निर्वाचन आयोगसँग सरसल्लाह हाम्रो सुरक्षाकर्मीहरूले गरेका छन् र सबैले के ध्यान आकर्षण गराएको छ हामीले सरकारलाई, राजनीतिक दललाई, सबैलाई के भनेदेखि यो प्रोफेसनल सिक्युरिटी पर्सनेलको रोल र कन्ट्रिब्युसन र उसको एक्सपेक्टेसन हुन्छ नि डिप्लोय गर्ने, त्यो लेभलमा हाम्रो सबै प्लान वेल प्लान्ड छ, राम्रो छ।
हो, ओके,
अहिले कतै केही त्यसमा चुनौती छ भने त्यो राजनीतिक चुनौती मात्रै हो।
त्यति मात्रै हो। तर
राजनीतिक सहमति राजनीतिक समाधान खोज्नु पर्यो नि सबैको सुझाव छ।
एक्ज्याक्टली अब त्यो कति चाहिँ राजनीतिभित्र पर्ला, कति राजनीतिभित्र नपर्ला। मधेसको केसमा हेऱ्यो भने कति लुटेराहरूको समूह पनि छ, त्यो डकैतीहरू पनि त्यतिकै छ, अलिकति हिंसा मचाइरहेको एउटा समूह पनि छ, अनि चुनाव बहिष्कार गर्छु भन्न जाने अर्को पोलिटिकलभित्र ब्राकेटभित्र आउने तपाईँले भने जस्तै त्यस्तो पनि छ।
त्यो त्यसको त्यो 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 त्यसलाई समाधान, त्यसलाई
धेरै लार्ज धेरै कम्पोनेन्ट्सहरू छन् नि त्यहाँ, होइन?
सुरक्षा सिद्धान्तको अनुसार त्यसलाई नियन्त्रण गर्न सक्ने सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ।
ओके,
त्यसको छैन, मैले खालि पटक पटक भन्दैछु, पोलिटिकल जुन यो च्यालेन्ज छ नि हो, त्यसलाई एड्रेस गर्नुपर्छ, त्यही हो।
अनि तर त्यही आइजिपी नहुँदाखेरि त केही समस्या भयो होला नि त फेरि।
होइन, कन्फर्म आइजिपी नहुँदा त समस्या त भइहाल्छ, तर अब यसको बारेमा सरकारले छिटै निर्णय गर्छ।
म आउँछु आइजिपीको प्रसङ्ग, तर मलाई त्योभन्दा अर्को एउटा प्रश्न दिमागमा आइहाल्यो। अक्सर कुनै गृहमन्त्री देख्दाखेरि मेरो दिमागमा दौडिने एउटा प्रश्न, तपाईँ पनि गृहमन्त्री हुनुभयो, कुनै सरकार बन्ने जब तानाबाना सुरु हुन्छ, हरेक पार्टीको तर्फबाट गृहमन्त्रीका लागि बडो स्ट्रङली कुरा राख्छन्, सकेसम्म प्रयत्न गर्छन् गृह मन्त्रालय प्राप्त गर्नलाई। के रहेछ त्यस्तो त्यो गृह मन्त्रालयमा? तपाईँले के पाउनुभयो सेयर गर्नुहोस् न।
मैले त के पनि पाएन, गृह मन्त्रालय के पाउनु पऱ्यो? गृह मन्त्रालय गृहमन्त्री छ, ल अर्डर लाउनु, पुलिस हुन्छ, त्यही हो र जिम्मेवारी हो, जिम्मेवारी हो, जिम्मेवारी हो।
आकर्षण हो, तर एउटा आकर्षण हुन्छ नि, एकदमै ठुलो फोर्स भएको तपाईँको प्रहरी प्रशासन परिचालन गर्न पाइयो,
के गर्नु, अर्डर कुरा गर्नु त नेचुरली अब प्रहरी छ, सशस्त्र प्रहरी छ, इन्टेलिजेन्स डिपार्टमेन्ट छ, पछाडि जिल्लाको आन्तरिक गृह प्रशासन भनेकै घर गृहस्थी चलाउनु हो नि।
ठुलो फोर्स चलाउन पाइयो।
एउटा घर गृहस्थी हामी के भन्छौँ नि, कहिलेकाहीँ गाउँघरमा जाँदाखेरि हाम्रो घरको मुखिया यही हो भनेर भन्छौँ नि त।
भनेपछि त्यो यो घरको मेन मान्छे रहेछ भन्ने भन्छ नि, हो त्यही सेन्स हो।
त्यति मात्रै हो।
मैले त त्यही भन्थेँ।
तर धेरै मान्छेको बुझाइ चाहिँ त्यति ठुलो प्रहरी प्रशासन चलाउन पाइयो, त्योभन्दा इन्ट्रेस्टिङ देशभरको सूचना तपाईँले लिन सक्ने संयन्त्र छ तपाईँसँगै, होइन?
ठिक हो।
कार्यकर्ताहरूसँग पैसा, कार्यकर्तालाई पैसा पनि बाँड्न पाइन्छ होला, बाँड्न मिल्ने पैसा पनि छ होला, फन्ड पनि हुन्छ होला।
छैन, त्यो छैन, छैन, छँदै छैन। यो उहिले उहिलेको जमाना थियो। पहिले पहिले आशा चप्पु भन्ने गर्थ्यो, हामी पनि आशा चप्पु के भन्थ्यौँ कि आर्थिक सहयोग चन्दा पुरस्कार भनेर शीर्षक हुन्थ्यो, गृहमन्त्रीले आफ्नो मनले तपाईँको बाँड्थ्यो।
अहिले त्यस्तो छैन
अहिले त्यो धेरै भयो, यो जमाना भइसक्यो। त्यो त अहिले हामीले कानुन चेन्ज गऱ्यौँ, बजेटको सिस्टम चेन्ज गऱ्यौँ। अहिले गृह मन्त्रालयमा तपाईँको आफैले स्वेच्छाले बाँड्ने एक पैसा पनि छैन।
हो र?
अहिले 10,000 पनि दिनु पऱ्यो भने क्याबिनेटमा लिएर जानुपर्छ।
तर आर्थिक चलखेल पनि स्रोतहरू जुटाउन पनि सकिन्छ त्यहाँभित्र, पुलिस प्रशासनभित्र पनि।
सब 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 कुरा।
सबलाई, सबै प्रहरीलाई एक एक जोर मोजा किन्न पाइयो भने पनि त्यहाँ पनि अलिकति आम्दानी हुन्छ भन्छन्, भन्नु न।
तपाईँ एउटा कुरा भन्नु, तपाईँले एउटा कुरा भन्नु, अहिले म्यादी प्रहरी, त्यो पनि म एउटा इम्पोर्टेन्ट कुरा भन्दैछु।
हो,
अहिले म्यादी प्रहरी 75,000 हामीले दरबन्दीको लागि माग गऱ्यौँ।
ओके,
अब 75,000 म्यादी प्रहरीलाई त त्यो के चाहिँ ड्रेस चाहियो नि त,
हो,
तपाईँले भने जस्तो। अब केन्द्रबाट नै हामीले बनाउने किनेको भए तपाईँले भनेको
घोटाला हुन सक्थ्यो।
अब सोझै त नभनौँ, तर के भने तपाईँले भनेको अनुमान हुन सक्थ्यो। मैले यही कुरा ध्यानमा राखेर के भनेदेखि नो, केन्द्रबाट किन्ने नकिन्ने, त्यसको पैसा जति छ, मेरो विचार मलाई पुरा याद त छैन, मलाई यो कमिटीको बैठक गर्दाखेरि लत्ता कपडा बापत सायद एकजनाको लागि 7,000 पर्छ होला सायद के अरे। मैले के भनेको छु भनेदेखि त्यो जति उसलाई तलब दिन्छौँ नि सुरुमै, त्यो पैसा, त्यो लत्ता कपडाको सब बापत पैसा पनि उनीहरूलाई दिइदिउँ, खालि एउटा मापदण्ड तयार गरिदिने, आयो भने आफै किन्छ।
आफ्नो वर्दी आफै किन्छ। अनि टाटे पाङ्रे होला नि त फेरि, सबको लुगा टाटे पाङ्रे होला नि, एउटाको अलिकति डार्क हुनसक्छ, अर्कोको लाइट कलर हुनसक्छ।
को अब होइन, छोड्नुहोस्, अलिअलि भयो भने के फरक पर्छ, म्यादी टेम्पोररी त हो नि, 2 महिना 3 महिनाको लागि, त्यस्तो हुँदैन। अर्को एउटा त्यसको लागि के कुरा गर्न खोजेको छु भनेदेखि सोच भइरहेको छ, बरु एउटा जस्तो ट्रफीको ज्याकेट हुन्छ नि, एउटा ज्याकेट जो अलि सस्तो हुन्छ त्यो बरु यहाँबाट बनाएर 200-300 रुपियाँ 400 रुपियाँमा हुने, त त्यो पनि के भनेदेखि तपाईँको उनीहरूले त्यही किन्ने।
ठिक छ, ओके,
त्यस कारणले तपाईँले सङ्केत गर्नु, तपाईँले खुल्लम खुल्ला यो भ्रष्टाचारतिर इङ्गित गर्नुभयो, सिधा कुरा भन्नु दिलभूषणजी। म अझै यसमा म त गृह मन्त्रालय सम्हालिसकेपछि मैले तत्कालीन आइजीलाई बोलाएर के भनेको थिएँ भनेदेखि कि जसरी रासनको बापत प्रहरीहरूलाई पैसा दिने चलन छ नि अब त, त्यस्तै रेगुलर प्रहरीलाई पनि अब चाहिँ अब उपरान्त हामीले यो केन्द्रबाट नै किनेर वितरण गर्नुको सट्टामा त्यो एउटा मापदण्ड तोकिदिउँ, एउटा स्ट्यान्डर्ड तोकिदिउँ, नमुना गरिदिउँ, यस्तो हुनुपर्छ, त्यसको पैसा दिउँ, उनीहरूले आफै बनाउँछन् आफ्नो वर्दी आफ्नो सामानहरू। त्यो भयो भनेदेखि तपाईँको यो आरोप जुन छ त्यो आरोप पनि के अरे रहँदैन, ठाउँ र आधार रहँदैन है है है।
ब्युटिफुल। म तपाईँलाई आरोप लाउँदिनँ, म तपाईँलाई अर्को एउटा मौका दिन्छु।
र अहिले त त्यो हेर्नुहोस्, त्यो अब नयाँ बजेटमा त्यही म कोसिस गर्दैछु ल्याउनेमा, नयाँ पोलिसीमा।
भेरी नाइस। म तपाईँलाई
तर अहिले सँगसँगै यो त आउनेवाला छ बजेट, त अब अर्को सरकारले गर्दै अहिले हाम्रो अनुमान छ। मैले यो चाहिँ निर्देशन दिइसकेको छु यसरी गर्ने भनेर। तर म्यादी प्रहरी त अहिले नै चाहिन्छ।
हो,
म्यादी प्रहरीको लागि त मैले टोटली निर्देशन दिइसकेको छु कि म्यादी प्रहरीको लागि लत्ता कपडा केन्द्रबाट किनेर केन्द्रबाट बनाउन लगाएर वितरण गर्ने होइन कि त्यसको बाबत पैसै दिँदैन उनीहरूलाई, उनीहरूले गराउनु।
भेरी नाइस, भेरी नाइस। यो मेरो यो प्रश्नको आशय के भने तपाईँलाई अथवा तपाईँको मन्त्रालयलाई अथवा सिस्टमलाई अकाउन्टेबल बनाउन खोज्ने हो, गुड गभर्नेन्सको पक्षधरहरू हामी।
एकदम बिल्कुल बिल्कुल।
तपाईँलाई म मौका दिन्छु नि। अघि तपाईँलाई सोधेँ नि मैले गृहमन्त्रीको आकर्षण के रहेछ गृह मन्त्रालयसँग भने जस्तै, यसो ब्याकग्राउन्ड हेऱ्यो भने गृहमन्त्री भइसकेपछि राजनीति गर्ने नेताहरूलाई एक किसिमको सफलताको सिँढी चढ्ने एउटा मौका प्राप्त हुन्छ। तपाईँका पार्टीका सभापति शेरबहादुर देउवा पहिले गृहमन्त्री हुनुहुन्थ्यो, जो 3 पटक प्रधानमन्त्री हुनुभयो र अब चौथो पटक प्रधानमन्त्रीका लागि तपाईँले लिखित सम्झौता गरिसक्नु भएको छ। तपाईँले अहिले दाबी गरे जस्तै बिमलेन्द्र निधि गृहमन्त्रीज्यूले अरू के के सुधारहरू गर्नुभयो मन्त्रालयमा देशले अथवा पछि हामीले सम्झन लायक,
होइन, मैले अहिले आएर दिलभूषणजी, होइन, मैले अहिले आएर मैले भने नि त मेरो त प्रमुख राजनीतिक उद्देश्य के थियो, जिम्मेवारी पनि के थियो, राजनीतिक समाधान हो वास्तवमा।
म्यादीका लुगा बाहेक?
अहिले म त नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा नेतृत्व गरेँ र सँगसँगै यो समीकरण निर्माणमा पनि संलग्न भएँ।
ओके।
र जुन मेन पोलिटिकल एजेन्डा हो यो संविधानलाई, मेरो योगदान भनेको त यो संविधानको घोषणाको बेलामा जुन असहमति हो, यो संविधानको स्वामित्व जुन अलिकति सङ्कुचित दायरामा थियो त्यसलाई फराकिलो दायरामा ल्याउनु नै अहिलेको हाम्रो राजनीतिक जिम्मेदारी हो, राष्ट्रिय राजनीतिक जिम्मेदारी हो, प्राथमिकता हो, एजेन्डा हो, कार्यभार हो।
Okay okay
त्यो काममा नै मेरो, तपाईँले याद गर्नुहोला, त्यो काममा नै सबभन्दा बढी मैले ध्यान दिएँ। अब प्रहरी प्रशासन सङ्गठनको बारेमा मैले सुधारको बारेमा मैले धेरैभन्दा दुईवटा कुरा, एउटा त यसलाई फेडरल स्ट्रक्चरमा लिएर जानु पऱ्यो। मैले धेरै सुधार गर्छु भनेर महत्त्वाकाङ्क्षी बन्नुको सट्टामा यसलाई सङ्गठन संरचनालाई जुन छ यो सङ्घीय संरचना अनुसार रूपान्तरण गर्नु पऱ्यो।
okay okay
त्यसको लागि मैले दिएको छु निर्देशन र त्यसको लागि ऐन बनाउनुपर्छ भनेर त कार्यदल सचिवको अध्यक्षता बनाएको छु। उहाँहरूलाई विदेशमा घुम्न सुम्न जाएर अध्ययन गर्न पनि भनेको छु, भरेर आउनु भएको छ, त्यो काम भइरहेको छ। दोस्रो कुरा के भनेदेखि मैले अघि भने कि यो प्रहरीहरूलाई जुन प्रहरीको प्रोफेसनलिजम छ, त्यो प्रोफेसनलिजमलाई अगाडि बढाउनको लागि वास्तवमा उनीहरूको मानसिक, उनीहरूको वृत्ति विकासको जुन अवसर छ त्यसलाई पनि हामी निर्बाध रूपमा जान दिनुपर्छ। तेस्रो कुरा के भनेदेखि जुन मैले अघि भने यो लत्ता कपडाको चाहिँ देखिएन, त्यो चाहिँ लत्ता कपडा पनि दिदिउँ, यसलाई पनि सुधारको रूपमा लिइन्छ। जुनियर अफसरहरू जुन छ नि, जुनियर अफसरहरूलाई पनि अब यो एसपी र एसपीभन्दा माथिको प्रमोसनको अपर्च्युनिटीहरूको लागि धेरै कुरा हुन्छ। तर जस्तो निजामती सेवामा छ, ठ्याक्कै निजामती सेवा जस्तो त होइन, तर त्यस्तै अलिअलि जुनियर यो हवलदार, असही सही उनीहरूको पनि तपाईँको प्रमोसनको अपर्च्युनिटीलाई अलिकति व्यापक बनाऊ, अलिकति खुला पनि गरौँ, अलिकति सुनिश्चित पनि गरौँ, त्यसको लागि पनि काम गर्न मैले भनेको छु। अहिले देखेको सुधारहरू यिनीहरू नै हुन्।
Okay. होइन, एउटा भनिन्छ नि, एउटा गृहमन्त्रीको सफलता चाहिँ उसले एउटा प्रहरी प्रशासनलाई राजनीतिबाट कति टाढा राख्यो वा राखेन त्यसले डिटर्माइन गर्छ भन्ने एक किसिमको बुझाइ छ।
मेरो प्रयास त्यही हो,
एज अ गृहमन्त्री तपाईँ आफूलाई कहाँनिर पाउनुहुन्छ?
मेरो प्रयास त्यही हो, राजनीतिबाट अलग गर्ने।
त्यस्तो हो। तर त्यही विषयले यत्रो धेरै विवाद चुल्ले होइन, तपाईँले कसैलाई प्रहरी प्रमुख बनाउने कुरामा तपाईँको र पार्टी सभापतिज्यूको विवाद भयो भन्ने कुराहरू यति धेरै बाहिर आयो। त्यस पछाडि तपाईँले एकजना कसैलाई प्रहरी प्रमुख बनाउनु भयो, अदालतले त्यो निर्णय उल्टाइदियो, अनि अब नाक जुङ्गा बचाउनु पर्ने भयो होला सबलाई, अनि तपाईँहरू सबैले फेरि यो कार्यपालिकाप्रति चाहिँ न्यायपालिकाले चाहिँ धावा बोल्यो भनेर खुलेआम बोल्नुभयो लोकतन्त्रको पक्षधरहरू।
अब यसमा पार्टी सभापतिसँग मेरो कुनै विवाद छैन,
अहिले छैन, कुरा मिल्यो।
होइन, कहिले पनि थिएन, विवाद कहिले पनि थिएन, विवाद कहिले पनि थिएन,
ओके, प्रहरी प्रमुख बनाउने कुरामा त्यस्तो कुनै चाहना तपाईँको उहाँको कन्फ्लिक्टिङ त्यस्तो
त्यस्तो कुनै विवाद थिएन। होइन, प्रहरी त अब एउटा सिस्टमबाट आउँछ नि, सिस्टमबाट आएको थियो। अब एउटा एकजनालाई सिस्टमबाट मैले आइजिपीमा नियुक्त गरेँ।
कस्तो सिस्टमबाट बनाउनु भयो, अदालतले उल्टाइदियो।
अब अदालतले ठिक छ, अदालतले त्यसलाई बदर गरिदियो। अब अदालतको आफ्नो अधिकार क्षेत्रको कुरा हो, अदालतले बदर गर्यो। अब त्यसपछि हामी हेर्दैछौँ के गर्न सकिन्छ भनेर।
तर अब चुनाव त लागिसक्यो नि, बनाउनु पर्दैन आइजिपी? कहिले बनाउनुहुन्छ?
भन्नुपर्छ, हामी सल्लाह गर्दैछौँ प्रधानमन्त्रीजी।
कहिले बनाउनुहुन्छ?
यो त के हुन्छ भने मैले प्रस्ताव गर्ने अनि क्याबिनेट पार्टीले गर्ने हो,
एउटा सिस्टम छ भनिरहनु भएको छ, तर त्यो सिस्टममा गर्नलाई नि यति धेरै समय लाग्छ, त्यति धेरै।
लाग्छ, कहिलेकाहीँ समय लाग्छ त्यो।
मन्त्रीज्यू, अब चुनावकै कुरा गरी आइसकेपछि त मधेसी दललाई सँगै ल्याउनु र चुनावमा जानु त छँदैछ। आफ्नो तयारी चाहिँ के छ, नेपाली कङ्ग्रेसको तयारी?
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले यो निर्वाचन परिचालन समिति र घोषणापत्र निर्माण समिति पनि बनाइसकेको छ र देशभरिमा आमसभा गर्ने पनि तयारी निर्णय गरेको छ।
निर्णय गर्नुभएको छ,
अब त्यो तयारी गरिरहेको छ। अब यहाँ समस्या अर्को छ दिलभूषणजी, यहाँ बडो अप्ठ्यारो छ।
भन्नुहोस्।
मेरो बानी पनि खुल्लम खुल्ला भन्ने बानी पनि हो, तर कस्तो भनेदेखि म मन्त्री पनि छु।
बिल्कुल
अब अहिले निर्वाचन आयोगले मन्त्रीहरूलाई यो कहीँ पनि कुनै पनि दलको पक्षमा विपक्षमा तपाईँको भोट माग्न, चुनाव प्रचार गर्न निषेध गरेको छ।
हो, राम्रै हो नि, कडा रहेछ आचार संहिता होइन?
अब आचार संहिता करारै छ हेर्नुहोस्। अब निर्वाचन आयोगसँग मन्त्रीहरूको छलफलमा हामी सबै मन्त्रीहरूले यो कुरा उठायौँ। अब मैले त साँच्चीकै इमान्दारीपूर्वक मैले कमै बोलेँ, हाम्रो साथीहरू उठाउनुभयो। अब म त त्यहाँ सरकारको तर्फबाट नेतृत्व गरेर गएको थिएँ निर्वाचन आयोगमा।
ओके ओके,
निर्वाचन आयोग र गृह मन्त्रालयको पनि अत्यन्त सम्बन्ध सरकारवाला मन्त्रालय हो, सम्पर्क मन्त्रालय भएको कारणले।
त्यसले गर्दा बडो गाह्रो छ अब निर्वाचन आयोगको आचरण संहिता बनाएपछि। अब हाम्रो साथीहरूको भनाइ, मन्त्रीहरूको भनाइ, आखिर हामी त पार्टीबाट आएका हो नि त, पार्टीबाट आएको हो भने हामीले आफ्नो पार्टीलाई जिताउनको लागि भोट पनि माग्न नपाउने, यो कस्तो किसिमको अप्ठ्यारो पऱ्यो हामीलाई त। अब भारतमा हेर्ने भने मोदीजी हेलिकप्टरमा चढेर उहाँ चुनावी अभियानमा जानुभएको छ होइन। अब यहाँ आएर चाहिँ मन्त्रीहरूले तपाईँको निर्वाचन आयोगबाट चिठी पुर्जी पाउँछ, प्रेमपत्रहरू पाइरहन्छ। अब त्यो समस्या छ। त्यस कारणले मैले भन्न चाहिँ गाह्रो छ अहिलेलाई यसबारेमा, जबसम्म एउटा टुङ्गो लाग्दैन भन्ने गाह्रो छ। तर जे होस् पार्टीले, नेपाली काङ्ग्रेसले निर्वाचनको तयारी राम्ररी अगाडि बढाइरहेको छ अहिले।
तर अनि त्यो सरकारको हेलिकप्टर चढेर गइसकेपछि अनि कङ्ग्रेसको तर्फबाट प्रेजेन्स देखाउन थाल्नुभयो भने त भनिहाल्छन् निर्वाचन आयोगले। अस्ति धनगढीमा त्यस्तो केही गर्नुभएको थियो? सीमामा मारिएका एकजना नेपालीको परिवारलाई गृहमन्त्रीको हैसियतमा त्यहाँ जाँदाखेरि पार्टीको टोपीबाट पनि केही काम गर्नुभयो?
होइन, मैले गरेको छैन।
अनि किन एमालेलाई टाउको दुखाइ त त्यसो भए?
अब एमाले त प्रतिपक्षी हो नि उसले।
ओके,
मैले त सीमाको निरीक्षण गर्न त्यत्रो मैले भारतमा गएर पनि हरेक तहमा नेपालको पोजिसन स्ट्रङ राखेँ, प्रधानमन्त्री मोदीसँग, सुषमाजीसँग, राजनाथजीसँग। त्यहाँबाट फर्केर आएपछि मैले नेपालको नापी विभागको प्रमुख, परराष्ट्र मन्त्रालयको प्रतिनिधि र त्यो एरियाको सबै दलको प्रतिनिधि, मैले एमालेको केपी ओलीजीलाई मैले आफै फोन गरेर भनेको थिएँ, तपाईँ पनि आफ्नो प्रतिनिधि हुन्छ पनि भन्नुभयो, पछि दिनु भएन। अब किन दिनु भएन?
भारतको कुरा आइसकेपछि तपाईँ भारत गएर आइसकेपछि धेरैले तपाईँलाई भारतको साह्रै धेरै नजिकको मान्छे हुन् बिमलेन्द्र निधि भनेर भन्छन्। कस्तो सम्बन्ध हो भाइदेवी तपाईँको भारतसँग?
मेरो सम्बन्ध एउटा नेपाली नागरिक र नेपालको नेताको हैसियतले जे सम्बन्ध हुनुपर्छ त्यही सम्बन्ध हो नि। पुरै नेपालको सम्बन्ध भारतको नजिक छ, पुरै नेपाल होइन भारतको नजिक, यो कुन उसमा भयो? त्यो त यो सीमा यसरी खुला छ, तपाईँ यसलाई के परिवर्तन गर्न सक्नुहुन्छ? यो सब दुराशायुक्त टिप्पणी हो।
तर पार्टीले चाहिँ अरूलाई भन्दा तपाईँलाई अलिक बढी भारत निकटस्थ मान्ने अथवा भारतले यसलाई पत्याउँछ भन्ने आधार चाहिँ के, तपाईँलाई विशेष दूत बनाएर पठाउने त्यस्तो के कारण छ?
अब त कसलाई के छ, अरूले के सोच्छ त उसैले सोध्नु पऱ्यो, यो प्रश्न मसँग होइन।
होइन,
म त एउटा नेपाली काङ्ग्रेसको नेताको हैसियतले या सरकारको मन्त्रीको हैसियतले, नेपालको नागरिकको हैसियतले, नेपाल मेरो देश हो, नेपालको बारेमा सोच्ने अधिकार मेरो हो, जिम्मेवारी मेरो हो।
बिल्कुल होइन, तपाईँले यसलाई अर्को अर्थ लगाउनु भयो जस्तो लाग्यो। होइन, कहिले कहिले सुझबुझ बढी हुनसक्छ, केही नेताहरूसँग एक किसिमको निकटता हुनसक्छ। मैले अरू किसिमको सम्बन्ध भनेको छुइनँ।
भारतीय नेताहरूसँग निकटता धेरै पुरानो छ। यहाँ नेपालमा हामी नेपालका नेताहरू भारतीय आजादीमा साथ दिएका, सहभागी भएका छन्, जेल गएका छन्, बीपी कोइरालादेखि लिएर अरू पनि धेरै नेता। मेरो पिताजी पनि भारतीय स्वतन्त्रता सङ्ग्राममा अङ्ग्रेजको विरुद्धमा भारतमा आन्दोलन हुँदाखेरि भाग्नु भएको छ। त्यो जेनेरेसनदेखि राजनीतिक सम्बन्ध छ। नेपालमा राणा शासनदेखि लिएर अहिलेसम्मको आन्दोलनमा भारतको सहयोग छ। नेपालमा डेमोक्रेसी ल्याउनको लागि, नेपाली जनताको अधिकारको लागि त्यो आफ्नो ठाउँमा छ। र त्यसरी व्यक्तिगत रूपमा पनि चिनजान त हुन्छ नि, पोलिटिक्स पनि।
एक्ज्याक्टली होइन, मेरो प्रश्न पनि त्यही हो। होइन, अब तपाईँ अरू कुनै नेता जाँदाखेरि मोदीलाई त भेट्न पाउँदैनन्, मोदीले तपाईँलाई भेटिदिइरहनु भएको छ।
चन्द्रशेखर, तपाईँलाई यादमा के भन्छु भने, मैले तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो भनौँ नेपालमा यो 46 सालमा आन्दोलन भयो नि, 46 सालको आन्दोलनमा गणेश मानजीको कम्पाउन्डमा भारतका सबै नेताहरू चन्द्रशेखरजीको नेतृत्वमा यहाँ आएका थिए। र चन्द्रशेखरजीको र नेपाली काङ्ग्रेस, चन्द्रशेखरजीको र बीपी कोइरालाको, चन्द्रशेखरजी पनि समाजवादी विचारको मान्छे, नेपाली काङ्ग्रेस पनि समाजवादी विचारको पार्टी भएको हुनाले यो मेम्बरसिपको हिसाबले एकअर्कासँग सम्बन्ध भएको होइन। त्यसले गर्दाखेरि
होइन, त्यसमा त there is no doubt larger institutional relationship अथवा त्यो इन्स्टिट्युसनलाई रिप्रेजेन्ट गर्ने केही लिडर्सहरूको निकटता एउटा पक्ष छ।
अनि त्यही हो, त्यसै त हुन्छ नि त।
तर तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले पनि एक किसिमको ट्रस्ट गरेर पठाउने, उहाँका प्रधानमन्त्रीले पनि भेट्ने।
जापानको प्रधानमन्त्री, यहाँ सुन्नु न, जापानको प्रधानमन्त्री दुईजना अस्ति भूतपूर्व प्रधानमन्त्री आउनुभएको थियो, उहाँको पिताजी पनि प्रधानमन्त्री हुँदाखेरि नेपालको धेरै शुभचिन्तक हुनुहुन्छ। जापान र उहाँको सम्बन्ध राम्रो छ, नेपालले मान्ने सम्बन्ध राम्रो छ, त्यो त हुन्छ, त्यो के भन्नु त्यसमा, त्यसको बेनिफिट कन्ट्रीले लिन सक्नुपर्दछ।
ठिक छ, ठिक छ। चुनावकै कुरा गर्छु म। घोषणापत्र बनाइरहनु भएको छ, के लिएर जाँदै हुनुहुन्छ स्थानीय तहमा जनता समक्ष? के हो तपाईँहरूको नारा?
अहिले त सबभन्दा ठुलो परिवर्तन घोषणापत्र, एमालेको राष्ट्रियता नक्कली राष्ट्रियता हो।
कङ्ग्रेसको एमाले त राष्ट्रियताको नारा उचालेको छ।
एमालेको राष्ट्रियता भनेको यो मधेस विरोधी राष्ट्रियता हो। एमाले एउटा कुनै देशको विरुद्धमा, राष्ट्रियताको परिभाषा कुनै एउटा देशको विरुद्धमा हुँदैन, कुनै क्षेत्रको विरुद्धमा हुँदैन। त्यस कारण एमालेको राष्ट्रियता भनेको त त्यो एउटा साम्प्रदायिक र सामुदायिक राष्ट्रियताको परिभाषा हो।
हामी के भन्छौँ, हिमाल पहाड तराई मधेस सबै भूभागका वासी नेपाली जनता हुन् र सबैको सामूहिक सोच र प्रयास नै नेपालको राष्ट्रियता हो। एउटा भूभागलाई बाद गरेर, हिमाल र पहाडलाई बाद गरेर मधेस मात्रै राष्ट्रियता हो भन्न मिल्दैन। मधेसलाई बाद गरेर र मधेसीलाई बाद गरेर बाँकी मात्रै राष्ट्रियता हो भन्न मिल्दैन। त्यस कारण यो सङ्कीर्ण र सङ्कुचित राष्ट्रियताको नारा हो एमालेको। त्यस कारण नेपाली काङ्ग्रेस सुरुदेखि नै हिमाल पहाड तराई मधेस सबै भूभाग नेपालको हो। नेपाल भनेकै सबै भूभाग मिलेर बनेको देश हो यो, र त्यहाँ बसोबास गरेको सबै नेपाली जनता हुन् र त्यसैले त्यसको आधारमा राष्ट्रियताको भावना निर्माण भएको हो। देशभक्ति र राष्ट्रियता भन्ने विषयलाई एमाले र अरूले दुरुपयोग गरिरहेको छ।
तपाईँहरूको चुनावी नारा यही हो।
हाम्रो चुनावी नारा भनेको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यो नै हाम्रो चुनावी नारा हो। र स्थानीय तहलाई स्थानीय तहसम्म लोकतन्त्र पुर्याउनु अहिले त्यही हो, अनि मात्र विकास हुन्छ। अहिले त पोलिटिकल स्टेबिलिटीको जरुरत छ, अहिले त संविधानको कार्यान्वयनको जरुरत छ। त्यस कारण अहिलेको स्थानीय त्यसबाहेक दिलभूषणजी म के भन्न चाहन्छु भने स्थानीय चुनावको लागि अलग अलग किसिमको घोषणापत्र हुनसक्छ। राष्ट्रिय एजेन्डा एउटा हो, होइन?
ओके ओके ओके, बुझेँ।
जस्तो धनुषा जिल्लाको र झापा जिल्लाको, तपाईँको घर झापा हो, मेरो घर धनुषा हो।
तपाईँहरूको हो
अब धनुषा जिल्लामा 10वटा स्थानीय तह होला, झापामा 10वटा 13वटा 15वटा कति छ, हामी कहाँ 17वटा छ क्यारे सायद। अब सबैको हरेक गाउँपालिकाको र नगरपालिकाको आफ्नो मेनिफेस्टो हुन्छ नि त। त्यस कारण एउटा भयो राष्ट्रिय एजेन्डा भयो, ब्रोडर लाइन भयो, त्योभन्दा मुनि त उनीहरूले तय गर्छन् आफै, हामीले नै इम्पोज गर्दैनौँ यहाँबाट।
चुनावी गठबन्धन पनि बन्छ तपाईँहरूको, सरकारमा बस्नेहरू तपाईँहरू आवश्यक
अब जहाँ हाम्रो बन्न सक्छ चुनावी गठबन्धन भन्यो भने जसरी अहिले सत्ताको गठबन्धन छ त्यही आधारमा बन्छ। चुनावी गठबन्धन भन्यो भने नेपाली काङ्ग्रेस, माओवादी, मधेसी मोर्चा, राप्रपा त्यो ठाउँ हेरेर बन्न सक्छ।
हो। त्यो बिचमा एमालेको पनि कुनै प्रयत्न छ तपाईँहरू भएका मध्ये कसैसँग गठबन्धन गर्ने, फुटाइदिने, अथवा राप्रपासँग भेटघाट अलिअलि बढेको छ एमालेको, कि थाहा पाउनु न?
छैन, अब त्यो त उनीहरू जान्नु मलाई थाहा छैन। तर हाम्रो चाहिँ के छ भने केन्द्रमा जो गठबन्धन छ स्थानीय तहमा पनि गठबन्धन गर्नु पर्यो भने त्यही आधारमा गर्ने। आफ्नो प्रतिस्पर्धा पनि हुन्छ, जहाँ हामी काङ्ग्रेस बलियो छ त हामी नै आउला, जहाँ एमाले बलियो छ के अरे माओवादी बलियो छ माओवादी गर्ला, त्यो आफ्नो ठाउँमा छ।
ओके
तर गठबन्धन गर्नु पर्ने भयो भने, गठबन्धन गर्नु पर्यो भनेदेखि तपाईँको यो जसरी अहिले राष्ट्रिय तहमा हाम्रो गठबन्धन छ, समीकरण छ, त्यही अनुसारको हुनुपर्छ भन्ने भावना छ, हाम्रो पनि धारणा त्यही हो।
ओके ओके, म तपाईँलाई एउटा मौका दिन्छु। अक्सर सोहरू पोजिटिभ नोटमा एन्ड गर्छु। मुलुकको उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, चुनावको मुखमा छौँ, मान्छेहरूप्रति यति धेरै संशय छ चुनाव होला नहोला भनेर। सरकार आफै एउटा कुरा गर्छ, दलहरू अर्को कुरा गर्छन्, दुई चरणको कुरा गर्न थालिसक्नु भएको छ। आशा देखाउनुहोस् न, निराश भएका नेपाली जनताहरूलाई चुनावप्रति के आह्वान गर्न चाहनुहुन्छ?
मधेसी मोर्चासँग हामी के चाहन्छौँ भनेदेखि मधेसी मोर्चासँग सहमति गरेर चुनाव गराउने प्रयासमा लागेका छौँ र मलाई विश्वास छ एक दुई दिनमा इमान्दार प्रयासमा हामी छौँ र मलाई विश्वास छ एक दुई दिनमा यो टुङ्गो लाग्छ होला।
इमान्दार प्रयासमा हुनुहुन्छ तपाईँहरू।
त्यस कारणले एक दुई दिनमा टुङ्गो लगाएर मधेसी मोर्चाले साथ लिएर र सबैलाई साथ लिएर चुनाव होस् भन्ने हामी चाहन्छौँ। चुनाव हुन्छ, नहोस्।
चुनावप्रति आशंका नगर्नुहोस्, चुनावप्रति तयारी गर्दै गर्नुहोस् भन्न चाहनुहुन्छ,
चुनाव त लोकतन्त्रको अत्यन्त महत्त्वपूर्ण स्तम्भ हो, एउटा उपकरण हो।
त्यसमा त विवादै भएन।
त्यस कारण यसमा त चुनावको वातावरण निर्माणमा सबैको सहयोग पनि चाहन्छौँ हामी।
हुन्छ मन्त्रीज्यू, तपाईँको कार्यकाल सफल रहोस्, तपाईँको कार्यकालमा चुनाव शान्तिपूर्ण रूपमा सफल होस्, असन्तुष्ट पार्टीहरूलाई लिएर आउन सक्नुहोस् मूलधारमा, त्यही शुभकामना छ आजको लागि।
धन्यवाद,
महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दिलभूषणजी।
Thank you very much.